म तयार छु परमेश्वर मेरो सम्पूर्ण कुराहरू तपाईँलाई दिनको निम्ति। अनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। अनि यो सुन्दर विश्वास चाहिँ अब्राहमको जीवनमा हामी देख्न सक्छौँ। कारण किन यो एक हिसाबले स्वाभाविक नजरले हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा कठिन अवस्था हो। अनि आफ्नो बल्ल बल्ल बुढेसकालको उमेरमा परमेश्वरले एउटा छोरो दिनुभएको छ, अनि त्यसलाई पनि वेदीमा लगेर मार्नु अथवा चढाउनु भनेको, अनि यसले कस्तो मानसिकता, कस्तो साइकोलोजी, अनि यसले कति पीडा दिन्छ मनमा। तर त्यो पीडा त हामी अब्राहमले यहाँ चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्दैनौँ। बरु त्यसको बावजुद पनि हिँड्दै गर्दाखेरि इसहाकलाई थाहा छ कि हामी परमेश्वरको आराधना गर्न गइरहेका छौँ। अनि पुरानो करारमा जब हामी परमेश्वरको आराधना गर्छौँ भने त्यहाँ चाहिँ बलिदानको आवश्यकता छ। अनि त्यसपछि इसहाक त्यहाँ चाहिँ छन्, अब्राहम छन्, अनि त्यहाँ चाहिँ बलिको निम्ति आवश्यक पर्ने दाउराहरू सबै छन्। अनि इसहाकले यसो आफ्नो बुवालाई सोध्छन्, ड्याडी होइन, अथवा अब्राहम ड्याडी अथवा भनौँ बाबा, अनि हामीसँग बलिदान बलिको निम्ति वेदीको निम्ति तयार पार्ने सामानहरू छ, हामीसँग काठ पनि छ, सबै छ, तर खोइ त हामीसँग थुमा खोइ त, र हामीसँग थुमा खोइ त, कसलाई चाहिँ हामी बलि चढाउने त, कसको चाहिँ त्यहाँ छेउ घाँटी काटेर चाहिँ हामीले बलिदान चढाउने त। अनि त्यसपछि यो वार्तालाप हामी देख्न सक्छौँ 7 पदमा। अनि इसहाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने, मेरो पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। यहाँ चाहिँ अब्राहमले अझै पनि सुनिरहेका छन्, उनी विचलित भएका छैनन्। अनि जब हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ भने हामी सुन्न छाडिदिन्छौँ, परमेश्वरलाई पनि सुन्न छाडिदिन्छौँ, परमेश्वरका जनहरूलाई पनि सुन्न छाडिदिन्छौँ, अनि आफ्नो श्रीमतीलाई अथवा श्रीमानलाई पनि सुन्न छाडिदिन्छौँ। अरे म एकदम टेन्सन छु, मेरो ठाउँमा आएर नकराऊ। अनि जब यदि अब्राहमको निम्ति यो कठिन अवस्था हो, अनि यो कठिन अवस्थामा चाहिँ उनी अझै पनि नियन्त्रित छन्, उनी अझै पनि परमेश्वरलाई सुनिरहेका छन्। अनि उनले भन्छन्, परमेश्वरलाई पनि भन्छन्, हेर्नुहोस् तपाईँको दास म यहाँ छु। अनि उनले आफ्नो छोरालाई, म यहाँ छु छोरा, यहीँ छु, अनि म यहीँ छु। जब हामी परमेश्वरलाई हेर्नुहोस् म यहाँ छु, जब अब्राहमले परमेश्वरलाई भन्छन् कि परमेश्वर हेर्नुहोस् म यहाँ छु, त्यसको मतलब के हो? म तपाईँलाई सुनिरहेको छु, म तपाईँलाई सुनिरहेको छु, म सुन्नको निम्ति खुला छु, म तपाईँलाई सुन्नको निम्ति खुल्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ म सुन्छु। जब पनि तपाईँले मलाई बोलाउनुहुन्छ म तर्केर हेर्दैन, म उपलब्ध हुन्छु, म सुन्छु। भन्नुको मतलब म सुनिरहेको छु, म तपाईँको निम्ति उपलब्ध छु, म तपाईँको निम्ति उपलब्ध छु। तपाईँ के चाहनुहुन्छ हरेक समय हरेक क्षण म तपाईँसँग उपलब्ध छु। अब्राहमले भन्छ म यहाँ छु प्रभु। अनि अब्राहम चाहिँ हरेक समय परमेश्वरको निम्ति उपलब्ध भएको, परमेश्वरलाई सुनिराखेको। अनि अब्राहम चाहिँ आफ्ना जीवनका कार्यहरूद्वारा, दैनिक जीवनका पाटाहरूद्वारा, विभिन्न कार्यहरूद्वारा व्यस्त नरहेको हामी देख्न सक्छौँ। जब उनले आफ्नो दैनिक जीवनको कार्य गरे र पनि उनले आफ्नो कान परमप्रभुतिर नै लगाइरहेका थिए। अनि हरेक विश्वासीले अनि हरेक समय चाहिँ येशू ख्रीष्टतिर कान लगाएको परमेश्वर चाहनुहुन्छ, येशू ख्रीष्टलाई सुनेको परमेश्वर चाहनुहुन्छ। चाहे त्यो सजिलो अवस्थामा किन नहोस् अथवा यहाँ चाहिँ कठिन अवस्थामा किन नहोस्। अनि अब्राहम चाहिँ अझै पनि नियन्त्रितमा छन्। अनि उनले आक्रोश पोख्नुको साटो, अनि अब मेरो छोरा बलिदान गर्न गइरहेको छु, मलाई यति टेन्सन आइपरेको छ, होइन नगराऊ, यहाँ चुप लागेर बस, होइन त्यहाँ चाहिँ एकदम नकारात्मक प्रतिक्रिया दिनुको साटो, अनि त्यहाँ चाहिँ आतिनुको साटो, आक्रोश पोख्नुको साटो उनले साधारण रूपमा पिताजी भन्दाखेरि हे मेरो छोरा म यहाँ छु, अनि उनी नियन्त्रणमा छन्। अनि जब दुःख कष्ट आइपर्छ भने अवश्य आइपर्छ, अनि विश्वासीको जीवनमा पनि आइपर्छ। तर विश्वासीमा एउटा यस्तो फरक छ कि हामी येशू ख्रीष्टतिर भर पर्छौँ। अनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, येशू ख्रीष्टसँग कुनै बाटो छ, येशू ख्रीष्टसँग कुनै मार्ग छ। हामी नियन्त्रण गुमाउँदैनौँ, हामी आक्रोश पोख्दैनौँ, हामी पर्खिरहन्छौँ। र कठिन अवस्थामा पनि परमेश्वरलाई पर्खिरहन्छौँ। परमेश्वर तपाईँको बाटो मलाई देखाउनुहोस्, येशू ख्रीष्ट तपाईँको बाटो मलाई देखाउनुहोस्। हामी आक्रोश पोख्दैनौँ, हामी नियन्त्रित हुन्छौँ। अब्राहम जस्तै हामी परमेश्वरलाई सुनिरहेका हुन्छौँ। र अब्राहम ठिकठाक हुँदाखेरि पनि परमेश्वरलाई सुनिरहेका थिए र यहाँ चाहिँ यसो हेर्दाखेरि बेठिक भइरहेको अवस्थामा पनि उनी परमेश्वरलाई सुनिरहेका थिए। हामी जुनसुकै अवस्थामा पनि परमेश्वरलाई सुनिराख्छौँ। यो चाहिँ एउटा आत्मिक विश्वासीको चरित्र हो, होइन आत्मिक विश्वासीको गुण हो। जब एउटा विश्वासी आत्मिकतामा हुर्किँदै जान्छ भने जस्तोसुकै परिस्थितिमा उसले येशू ख्रीष्टलाई सुन्न सिकेको छ, सुन्न जानेको छ, ऊ अनियन्त्रित हुनुको साटो, बढी प्रतिक्रिया दिनुको साटो, आक्रोश हुनुको साटो उसले बरु परमेश्वरतिर कान लगाइरहन्छ। म परमेश्वरको आवाज सुन्न चाहन्छु, परमेश्वरले के भन्नुहुन्छ अनि म त्यो बुझ्न चाहन्छु। कारण किन येशू ख्रीष्टले त्यहाँद्वारा बोल्नुहुन्छ।